अहिलेको माहौलमा अब मैले अघि यो ठाउँमा आएर, मेरो अलि तलतिर घर हो, पछि आएर यहाँ बसेँ। मैले बोट बिरुवा सारेँ। आज 28-30 वर्ष त्यो बुटो देखाउनु है, त्यो बिरुवा मरो। हेर्नुहोस् त, त्यो कागतीको बिरुवा 28-30 वर्षमा मरो।
मरो।
यो बेलौतीको बिरुवा मैले सुन्तलाको बिरुवा मैले सारेको यहीँ आएर 5-6 वर्ष भयो।
सुन्तला, सुन्तला।
यो सुन्तलाको बिरुवाले सबैलाई चखाउन थाल्यो। त्यो कागतीको बिरुवा पनि अलि होला भनेको त पहिला पहिला त फल्तो, अहिले 30 वर्ष भएपछि त्यसको उम्ता उमेर पुरा भयो जस्तो शङ्का लाग्यो। यो सुन्तला त्यो कागती मरो। अब त्यसलाई के गर्नु, त्यसको रुखमुनि जानु नि हुन्न, काँडा बिच्छ। काटु भने सारेको कसरी काटु, नकाटु भने त्यसको जर फल पनि छैन, उनीहरू जरा जाँदा काँडा बिच्छ, मलाई हैरान पऱ्यो हजुर। त्यस्तै अहिलेको नेपालको राजनीति संविधानभन्दा माथि भयो, राजा भन्न हटाएको नेपाली जनताले हो कि होइन? तथ्य बोल्नुहोस्, म तथ्य बोल्दैछु। मेरो उमेर भनेको बल्ल 74 पुगेर 75को लाग्दैछु। मैले बेहोरेँ। तपाईँ न आकाशमा न पतालमा हुनुभयो, जनतालाई सुकाइदिनु भने तपाईँले तुरुन्त राजीनामा गरेर अहिलेको युवालाई छोड्नुपर्छ। हो, कम्युनिस्ट ल्याएर आउनु भएन, कम्युनिस्ट ल्याएर आउनुभयो। नेपालमा कम्युनिस्ट आइछ।
अब को प्रधानमन्त्री भयो भने राम्रो भए कस्तो लाग्छ तपाईँलाई?
मैले भन्दैछु, कम्प्लिट हो, हाम्रो मित्रहरूलाई भन्दैछु, अहिले नेपालभन्दा पहिला पछि जन्मेको इन्डिया हो। कहाँ गइसक्यो तपाईँ? जस्तो दुई खुट्टा हो कि होइन? केपी, प्रचण्ड अनि देउबालाई म भन्दैछु, अरूलाई होइन, तपाईँ तिनजनालाई म भन्दैछु, तपाईँले अहिलेसम्म इन्डिया कहाँ पुगिसक्यो भने तपाईँले अहिले त्यो बङ्कर बनाएर पैसा हालेर बाल्ने, हाम्रो सम्पत्ति बाल्ने। मेरो केही पनि छैन, एउटा घर छ, दानहरू भनेको केपीले हो कि होइन? कम्प्लिट। तपाईँको पैसा कति छ? हाम्रो पसिना नेपाली जनता मारेको, नदी बेच्ने, नाला बेच्ने, पानी बेच्ने इत्यादि बेच्ने, हाम्रा छोरा नाति जाने भन्नु पऱ्यो। अहिले 4 वर्ष भयो, हेर्नुहोस् त, मैले दबाई पाउँछ नि। मलाई बिमार ठुलो छ, मैले साउ काटेर छोराहरूले हलो जोतेर ल्याएर मलाई अहिले उपचार गरेर म बोल्दैछु र बचेको छु। तपाईँले नेपालीको पैसामा गएर खाएर आज त्यत्रो त्यस्ता स्कुले युवा देशको कर्णधार, त्यस्तालाई तपाईँले गोली हान्ने, मैले होइन भन्ने। यो ठाउँको त्यो बेलामा प्रधानमन्त्री कुन थियो हामीलाई जवाब दिनुहोस्। म शिवधुरी भन्ने बालु बिउ शिवधुरी भन्ने माथि जङ्गलमा बस्ने मान्छे हुँ। मेरो पाहाडमा तराईमा जग्गा छैन, ठुला बिल्डिङ छैन। तपाईँहरूले भ्रष्टाचार गरेर पैसा राख्ने, हामीलाई यस्तो हुँदा सीता मल्न पाइने। तपाईँको 2-3 पालि मुटु फेर्दाखेरि राज्यको धन फेर मुटु फेर अनि त्यहाँबाट हामीलाई बच्चा मार्ने। तपाईँ कतिको भलादी प्रधानमन्त्री, राजाले भ्रष्टाचार गरेको भन्दा राजाका दादा तपाईँ हो कि होइन? मलाई केही गर्दैन, महँगो पर्छ भन्नुभयो केपीज्यू तपाईँले। एमालेलाई छोए महँगो, लौ त महँगो देखाउँ त नेपाली जनताले के। हेर्नुहोस् त, 24 घन्टाभित्र हेलिकप्टरको डन्डा समाएर भाग्ने बनाए। त्यो छोडाउँछन् जनताले। तपाईँ हामी मरिदिनु, हामी मर्नुपर्छ, हामीले छोड्नुपर्छ। र नेपाली जनताले अब युवाहरूलाई तपाईँ हामीले ठाउँ दिनुपर्छ, कुर्सी दिनुपर्छ।
अबको प्रधानमन्त्री को बनेको हेर्न चाहनुहुन्छ बा, भनिदिनुहोस् ल अन्तिममा।
म त भन्दैछु, म त 75-80 काटेको मान्छे, मैले गर्न सक्छु। अब मेरा छोरा छन्, मेरा गाउँमा युवाहरू छन्, हो उनलाई छोडिदिन्छु मैले। कति अर्ब आउँछ बाहिरबाट हाम्रा छोराछोरी बेचेको, त्यो कहाँ हाल्नुभयो? अब यो जनताले, यो युवाले खोज्छ हो भने कटघरामा उभ्याएर रविलाई झ्यालको झ्यालमा राख्नुपर्छ। प्रमाण दिन्छु भनेको खोइ, बिना प्रमाण बोल्न पाइन्छ? र अहिले त त्यहाँका देशका कर्णधार हामीले देखेको र गर्छौँ भन्न आएको।
5 वर्षलाई फेरि हेरौँला नि, 5 वर्षपछि त हामी बचिछौँ भने, नत्र हाम्रा भावी सन्तति हेर्छ। 5 वर्षलाई रबिन बालन चाहिँ मेरो उदाहरण त
भनेको अब रवि लामिछाने, बालेन जो भए पनि प्रधानमन्त्री भयो भने तपाईँलाई
उनलाई टाढो भएर आउनुपर्छ। उनी जब आयो नि म खुसी छु। सुन्नुभयो, म किनभने त्यो बेला त मैले पनि गर्छु भन्थेँ नि, मेरो अब अवस्थाले त काटौँ। अब मेरा छोरालाई नातिलाई तपाईँहरू जस्तालाई नछोडिदिएर, युवालाई नछोडिदिएर मैले बुढा राणाले चाहिँ गरम थापेर बस्ने, कुर्सीमा बस्ने, दिएको खाने। अहिलेको युवा लड्छ। नेपालको धन हाम्रो पसिना लहर दिएर हाम्रा छोरा नाति बेचिएको धन ल्याएर उताबाट आएको फेरि विदेशमा राख्ने, यहाँको धन आफूले भ्रष्टाचार गर्ने दिएको त मैले भत्ता दिन्छु, मेरै लौरो टेक्नुपर्छ अरे। नेपालको जेन्जी युवा त्यसलाई धन्य। अहिले उठेको जेन्जी भाइ छोरालाई मैले धन्यवाद दिन्छु। किन दिन्छु? 35 वर्षसम्म मन्त्री भएर यहाँ हन्डेल चलाएर अहिले मेरा युवाहरू, मेरा सब नेपालका छोरा नातिहरू विदेश सरकारको गोठाली गर्न त अहिलेका युवालाई दिनुपर्छ।
हुन्छ बा, ल हामी यो अन्त्य गर्छौँ कार्यक्रम। यो प्रसारण गर्दै हुन्छ नि, यो सुनाइदिए हुन्छ होइन?
अति हुन्छ, अति हुन्छ मेरा लागि, किनभने म खुलाम खुला जस्तो माथि चन्द्रमा डोल्नु हुनुभएको छ, म पनि त्यो छु। मेरो जनता बच्नुपर्छ, मेरो देश मेरो जनता त्यति बच्नुपर्छ मलाई।
हस्, धन्यवाद, धन्यवाद बा।